उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। अलराइट, जब जब हामी शुक्रबारको यो सन्ध्याको समयमा कार्यक्रम ह्याप्पी लाइफ लिएर उपस्थित हुने गर्छौँ अनि हामी भन्ने गर्छौँ एउटा डायलग सुरुमै कि thank God it's Friday, अथवा यो विकएन्ड हप्ताको सप्ताह अन्तमा जुन यो शुक्रबारको सन्ध्यामा यहाँहरूले सायद परिवार नै बसेर एकमुष्ट रूपमा भोलिको विकेन्डलाई कसरी मनाउने अथवा भनौँ शुक्रबारको साँझमा शनिबारको प्लानिङ परिवारसँग के के गर्ने भन्ने यो प्लानिङको वातावरण परिवारमा भएन भने त्यो भने ब्याड लक हाम्रो लागि भने त्यो निकै नै खल्लो हुन जान्छ। किनकि हाम्रो कार्यक्रम ह्याप्पी लाइफको एकमात्र उद्देश्य हो श्रोता, तपाईँको व्यक्तिगत त छँदैछ, तर व्यक्तिगत भन्दा पनि माथि उठेर पारिवारिक समृद्धि र खुसियाली कसरी ल्याउने एउटा घरमा, यो हाम्रो सबभन्दा ठुलो उद्देश्य पनि हो। र त्यही अनुरूपको कार्यक्रमको नाम पनि छ, एज इट्स नेम सजेस्ट, कार्यक्रम ह्याप्पी लाइफ लिएर आज पनि छोटो मिठो तपाईँको पारिवारिक टिप्स प्रदान गर्नको लागि संसारभरबाट छानिएका विभिन्न रोचक टिप्सको एकदमै छोटो मिठो टिप्सका साथमा उपस्थित भइसकेको छु म यहाँहरूकै happy host Hem Subedi, radio Kantipur radio राष्ट्रको तरङ्गमा श्रोता, जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। विदाउट वेस्टिङ एनी टाइम, हाम्रा प्रिसियस सेगमेन्ट मध्येमा पहिलो सेगमेन्ट त रहेको छ असल बाबु आमा बिना असल छोराछोरी असम्भव छ। त्यसैले अहिलेको बेलामा ठुलोभन्दा पनि असल मानिसको जरुरी छ भन्ने कुरालाई हृदयङ्गम गर्दै पारिवारिक टिप्स जुन यहाँहरूको छोराछोरीको लागि भने निकै सान्दर्भिक छ, यो विषयमा आउनुहोस् एकैछिन कुराकानी गरौँ श्रोता। असल सन्तान प्राप्तिका लागि बाबु आमामा हुनुपर्ने गुणहरू। अलराइट, र यसको क्रममा पनि आज हामी के भन्न गइरहेका छौँ भने बालबालिकाहरू जब टिन एजमा प्रवेश गर्छन् अथवा भनौँ न 7-8 वर्षका हुन्छन्, त्यो बेलामा उनीहरूको दिमागमा निकै कलरफुल कुराहरू आउने गर्दछ। यो कुरालाई पनि टाइमली रुटिन बनाएर बाबुआमाले फिक्स गरिदिनुपर्छ। जस्तो उनीहरू टिभी किन हेर्छन् भने टिभीको संसार भनेको रङ्गी बिरङ्गी हुन्छ, कलरफुल लाइफ, र कलरफुल लाइफ जति धेरै उनीहरूले इमेजिन गर्न सके त्यति नै जीवनको बारेमा सकारात्मक भावको विकास पनि हुँदै जान्छ। र एउटा कुरा त विज्ञानको दृष्टिकोणले नै प्रमाणित भएको छ कि दाहिने मस्तिष्क बालबालिकाहरूको कुनै सृजना वा सङ्गीत बिना त्यो ओपन हुँदैन अथवा खुल्दैन त्यो। यस कारणले पनि एउटा यस्तो सृजना शक्तिको विकास गर्दै लानुपर्छ बाबुआमाले, जसले गर्दा उनीहरूको दायाँ मस्तिष्कका साथै बायाँ मस्तिष्कको पनि एकदमै राम्रो एनहान्समेन्ट होस्। र यही कुरा आज हाम्रो एकदमै टड्कारो विषय बनेको छ। बाबुआमा धेरै व्यस्त हुन्छन् र त्यसमाथि पनि खेल खेल्ने छोराछोरीहरूलाई अथवा सङ्गीत र साहित्यमा लाग्नेलाई प्रोत्साहन पटक्कै दिँदैनन्। यहीँनिर तपाईँको बालबालिका अरूको नजरमा पनि एकदमै कमी धेरै महसुस आफूलाई पनि गर्छ र कम हुँदै पनि जान्छ समाजबाट। यो कुरालाई हृदयङ्गम गरेर यहाँहरूले साहित्य र सङ्गीतको विशिष्ट भावलाई बुझेर जुन प्रदान गर्नुपर्छ आफ्नो बालबालिकालाई कलरफुल अथवा सृजनशील कुराहरूमा, त्यही कुरामा आधारित एउटा गीत पनि म सुनाउँछु, मैना माघ थियो। हाम्रा साहित्यकारहरूको पनि कृति र त्यस अन्तर्गतको परिचय दिनु बाबुआमालाई निकै महत्त्वपूर्ण छ। प्रसिद्ध गायिका लोचन भट्टराईले विभिन्न नेपालका शीर्ष कविहरूको कवितालाई गेयात्मक ढङ्गले प्रस्तुत गरेकी छिन् र एल्बम निस्किएको छ छन्द। छन्द एल्बम केही समय अगाडि नै निस्केको हो, जहाँ भने थुप्रै त्यस्ता दिग्गज हाम्रा कविहरूको शब्द रचना रहेको छ। जस्तो कि कविको कुरा गर्दा नै यहीँनिरबाट स्पष्ट हुन्छ, महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौड्याल आदि इत्यादि जुन प्रयोग गरेको छ, त्यसमध्येमा यो मैना माघ थियो भन्ने कुरामा दुईटा अर्थ छ। एउटा त माघ जाडोको समय पनि हो र जाडोको समयमा सडकका बालबालिकाहरू जसरी एकदमै बेसहारा भएका हुन्छन्, यो भावना पनि आफ्ना छोराछोरीमा दिन सक्नुपर्छ भन्ने कुरा पनि यो गीतले सन्देश दिन्छ। आउनुहोस्, यो मैना माघ थियो भन्ने भीमनिधि तिवारीको ज्यादै राम्रो कविता पनि हो। यसलाई कति मिठो ढङ्गले उहाँले गाउनुभएको छ, जुन शार्दुल विक्रीडित छन्दमा रहेको छ। अहिलेको लागि इन्जोय this number र त्यसपछि हामी ल्याउनेछौँ त्यही ह्याप्पी लाइफका निकै रोचक सेगमेन्ट र रोचक गीतहरू। Stay tuned. Okay, त कार्यक्रम ह्याप्पी लाइफ सुन्दै हुनुहुन्छ श्रोता, र अवश्य पनि आजको यो कार्यक्रममा पनि हाम्रा नियमित सेगमेन्टहरू जारी छन् र यहाँलाई थाहै पनि होला कि हामीले सफलताका 100 सूत्रलाई निरन्तर प्रयोग गर्दै आएको क्रममा अहिले पनि हामी 24औं सूत्र अथवा 24औं हप्तामा प्रवेश गरेका छौँ। आउनुहोस् अब यो क्रमलाई आजको यो कार्यक्रममा पनि निरन्तरता दिउँ। कार्यक्रम ह्याप्पी लाइफमा मानवीय सफलताका प्रमाणित 100 सूत्रहरू निरन्तर। ओके, त 24औं हप्तामा हाम्रो एउटा सार के छ भने कामकाजको दौरानमा जहिले पनि एउटा रिक्रिएसनल मोमेन्ट हुनुपर्छ र त्यो भने बडो अचम्म खालको राख्न सक्नुपर्छ। यो एउटा सफल व्यवस्थापकको ठुलो ट्यालेन्टमा पर्न पनि जान्छ। अथवा घरमा कहिलेकाहीँ छोराछोरीलाई वा आफ्नो परिवारलाई थाहै नभइकन ल यो ठाउँमा जाउँ भनेर मनोरञ्जन गराउने एउटा ठाउँ अचानक सोच्नुपर्छ र अचानक उनीहरूलाई लिएर जानुपर्छ त्यस्तो ठाउँमा अनि खुसी बनाउनुपर्छ। यो कुरा सुन्दा जति सानो सुनिन्छ त्यति नै यसको विशाल महत्त्व पनि छ र यस्ता कुराहरूलाई वास्तवमा मानिसले कहिले पनि बिर्सन सक्दैनन्। जुन कुरा अचानक तपाईँले कसैलाई खुसी दिन सम्भव भयो भने, कार्यालयमा आफू म्यानेजर हुनुहुन्छ वा कुनै एउटा स्टाफ नै हुनुहुन्छ भने तपाईँले त्यहाँ पनि कुनै प्रकारको ट्रिक युज गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि त्यहाँका कर्मचारीहरू तपाईँलाई एकदमै राम्रो सेन्स भएका व्यक्तिका रूपमा लिन्छन् अनि तपाईँको पनि त्यहाँ काम गर्ने कर्मचारीहरूको भाव अनुरूप नै प्रगति हुँदै जान्छ। यो कुरा त कहिलेकाहीँ कस्तो पनि गर्न सकिन्छ भने कुनै व्यक्ति कुनै कार्यालयमा मोटो छ भने उनलाई मोटो सौन्दर्य प्रतियोगितामा प्रथम बनाउन सकिन्छ। यो कुरा पनि गजबको कुरा हो जसले गर्दा हरेक व्यक्तिले मोटिभेसन प्राप्त गर्ने गर्छन्। र यही हो हाम्रो आजको थिम कि काम गर्दाखेरि त्यसको बीचमा मनोविनोदी स्वभाव झल्किनु पर्छ र यो कुरा केही नभए पनि 2-3 दिनको अन्तरमा गर्दै लग्यो भने त्यसले लङ टर्म पर्सपेक्टिभ लामो समयमा निकै काम पनि गर्छ। त आउनु श्रोता, अहिलेको लागि म प्रस्तुत गर्छु गायक भीषण मुकारुङको ज्यादै भावनामा डुबेको यो गीत चन्द्रमुखी। नामै निकै मिठो रहेको छ, जसमा पारस मुकारुङको सङ्गीत छ भने बसन्त थामसुवाङ जो इलामेली कवि हुनुहुन्छ उहाँको शब्द रचना छ। एउटा चन्द्रमुखीको परिकल्पना गरिएको छ जुन मेल लभर्सका लागि त निकै मिठो गीत हो नै। इन्जोय this number र त्यसपछि हामी फर्किएर आउनेछौँ निकै रोचक कुराकानी गर्न हाम्रो नियमित सेगमेन्ट अनुरूप। Stay tuned. Okay, जीवन र जगतमा याद गर्नुहोला श्रोता कि जुन यो कार्यक्रम ह्याप्पी लाइफमा हामी हरेक शुक्रबार यो साँझ 6 बजेदेखि 6:30 बजेसम्म एकदम छोटो मिठो टिप्स ल्याउँछौँ, त्यसमा भने तपाईँको पर्सनल बिहेभियरले निकै फरक पारेको पाएका छौँ। यसको बारेमा राम्रो प्रतिक्रिया पनि पाएका छौँ। तपाईँको व्यवहार नै वास्तवमा तपाईँको असली रूप हो र तपाईँको सफलता पनि हो। यसको बारेमा छोटो कुराकानी गरौँ। सफलताको प्रमुख आधार तपाईँको व्यवहार। यस, र त्यस अन्तर्गत भने आज हामीले ल्याएका छौँ सबै व्यक्ति आआफ्नो ढोल बजाउनका लागि लागि परेका हुन्छन् अथवा मपाइतो गरेर अगाडि बढेका हुन्छन्। कतै तपाईँ पनि त्यस्तो त हुनुहुन्न? आफ्नो ढोल बजाउनु भनेको वास्तवमा आफ्नो व्यवहारलाई अरूको अगाडि रुड देखाउनु पनि हो, अथवा अलिकति आफू एकदम मोनोटोनस र इन्ट्रोभर्ट व्यवहारको देखिनु पनि हो। आजभोलि त यस सम्बन्धी ठुलो रिसर्च भइरहेको छ कि अफिसमा पनि एकले अर्काको काम कसरी गर्छन् त्यो कोअर्डिनेसन गरियो भनेदेखि त्यो अफिस समग्रमा सफल हुन्छ। घरमा पनि कहिलेकाहीँ त छोरी ठुली भएकी हुन्छन्, उनले आफ्नो मुवाले कसरी राम्रो मिठो मासु बनाउँछिन् भन्ने कुरा जान्न सकिन् र त्यो अचानक सबैलाई पस्केर दिइन् भने एकातिर उनको गुणको पनि विकास भयो, अर्कोतिर पारिवारिक समन्वयको पनि विकास भयो। फाइदा त जता पनि छ। त्यसैले आफूलाई पर्फेक्ट राख्नको लागि आफ्नो ढोल आफै बजाइ मात्र रहनु हुँदैन, अरूतिर पनि ध्यान दिनुपर्छ र अरूको टिम पार्टिसिपेसनमा नै तपाईँको सफलता लुकेको हुन्छ भनेर टिम स्पिरिटको भावना नै आजको यो कार्यक्रमको हाम्रो यो सेगमेन्टको थिम पनि हो श्रोता। र यही भावनाको साथसाथै आउनुहोस् दिपेश किशोर भट्टराईलाई म एकैछिन यहाँ पस्कन गइरहेको छु, जसले पछिल्लो चरणमा पनि एल्बम ल्याउनु भएको छ र यो मनोभाव नामक एल्बममा राम्रो कम्बिनेसन मिलेको छ अथवा हेड मिलेको छ। गीतकार त्यस्तै सशक्त भूपेन्द्र महतको। भूपेन्द्र महतको यो जुन गीत छ त्यसमा पनि तिमी जहाँ खुसी, यो पारिवारिक खुसी झैँ गरेर उनले गीत गाइदिएका छन् आफ्नै सङ्गीतमा। एन्जोय this number. र त्यसपछि त मलाई थाहा छ कि यहाँहरू लभ सेगमेन्टलाई मिस गर्नुहुने छैन, त्यसैले स्टे ट्युन्ड। ओके, त अवश्य पनि हामीले यो जुन लभको कुरा गर्छौँ श्रोता, आफैमा पनि टफ त छ, तर प्रेमको नियमको सन्दर्भमा चर्चा गर्नु पर्दाखेरि त अहिलेको जेनेरेसनको प्रेमको चर्चा नगरिकन हुँदैन, किनभने बालकदेखि वृद्धसम्म पनि साइबर युगको प्रेम फस्टाएको छ। यदि त्योसँग तपाईँ हिँड्न सक्नु भएन भने मानवताको सम्बन्ध पनि हुन सक्दैन। आउनुहोस् त्यही लास्ट सेगमेन्टको बारेमा चर्चा गरौँ, प्रेमका नियम, the rules of love. Alright, त प्रेमका नियम, yes I really mean it कि प्रेमको पनि नियम हुन्छ। लभ रुल्सको बारेमा कुरा गर्ने क्रममा अहिलेको बेलामा भने तपाईँले देख्नु भएको होला, एउटा सानो बालकलाई पनि मोबाइल दिएन वा उसले खेलाउन पाएन भने कोक्रो नै फुटाउला जस्तो गरेर रुन थाल्दछ। यो किन र कसरी भयो? हाम्रो मानवीय सभ्यतामा पुराना किसिमका कुराहरू पनि कहिलेकाहीँ लभको सन्दर्भमा एकदमै जायज हुँदैनन्। यो कुरालाई हृदयङ्गम गर्ने हो भने त अहिले जेनेरेसन नेक्स्ट भन्ने कुराहरू पनि आएको छ। त्यसमा तपाईँले आफूलाई प्रभाव पार्नको लागि तपाईँको पर्सनालिटी भने एकदम डिजिटली अगाडि बढेको हुनुपर्दछ अथवा विभिन्न मोबाइल ग्याजेटसँग सम्बन्धित हुनुपर्छ। तर त्यसमा क्रेजी हुने वा त्यसैमा आफ्नो जीवनलाई फाल्ने होइन, आफूलाई कसरी प्रेममा सस्टेन गराउने भन्ने बारेमा प्रविधिको चमत्कार यहाँले गुगलेश्वर महादेवबाट पनि पाउन सक्नुहुन्छ, त्यो सोध्न सक्नुहुन्छ। Google it and oogle it भन्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म हेम सुवेदी पनि अन्तिममा जाँदा जाँदै ज्यादै नै मिठो यो गीत जुन सुदूरपश्चिमेली लभमा आधारित रहेको छ र त्यो पनि मैले उही जैसी भेट्याइन भन्ने यो गजबको गीतलाई भट्याएका छन् शिशिर योगीले आफ्नै सङ्गीतमा अनि उनलाई गाउन बाध्य पारेका छन् त्यस्तै सुदूरपश्चिमाञ्चलको फिल दिएर सुशील बोराले आफ्नो सङ्गीतमा। यस त यही गीतका साथै आजको कार्यक्रमबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful weekend.